के छ हौ त्यहाँ चाहिँ? के छ है त्यहाँ? पुलिस छ?
कहाँ बसेको लुकेर? उता भवन आगो बाल्दैछ।
के भयो उहाँहरूको?
त्यहाँ परेको।
कहाँ मारिहाल्छ नि अब त। ल एकदमै डरलाग्दो स्थिति छ है, एकदमै झन् बढ्दो छ। अहिलेको दिनको चाहिँ लगभग 12 कति बज्यो हौ अहिले? 12-1 बजेको होला, 12:30तिर भयो होला। एकदमै दमक नगरपालिकामा चाहिँ यसरी चाहिँ आगोको फोहोरा बढ्दो स्थितिमा बलिरहेको छ। आगो लाउने प्रक्रिया चाहिँ बढिरहेको देखिन्छ। झन्भन्दा झन् बढ्दो स्थितिमा देखिँदैछ।
अङ्कल भर्खर दाइ भर्खर आउँदैछ। आमा। अङ्कल भर्खर दाइ भर्खर आउँदैछ।
टाढो
माथि पनि छ केटाहरू छ, केटाहरू छन् माथि।
जलाएको हो नलागेको।
8-9वटा माग चाहिँ टाइट छ फेरि।
आगो होइन बमै जस्तै छ, साउन्ड पनि कस्तो आएको थियो। आमा, आगो लागेछ त्यो, आगो लाग्यो। फुटाउँदैछ माथि, फुटाउँदैछ, फुटायो चाहिँ फुटायो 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 मन थियो के गर्नु हुँदैन। आगो लाग्दैन जल्दैछ, आगो लागेको सबै नजलेसम्मको अब के हुन्छ। केपी नेपाल जेन्जी यतासँग फ्ल्यास अन गरौँ। पनि भिजाउँदैछ, क्यामेराले त देखेको छैन केही पनि।
है कति बेला देखियो?
यो हाम्रो दमक भाटभटेनीमा चाहिँ जे होस् आजको दिन अलिकति सामानहरू लाने काम गरेको देखिन्छ धेरैजनाले। बेलुकाको समय हो,
नगर्नुपर्ने हो,
प्रविधि चाहिँ नगरेको हुन्थ्यो।
गभर्मेन्टको प्रपर्टी होइन।
त्यो सामान जति भन्यो त्यति सामान चाहिँ झिकेर नेपालमा के हुन लाग्यो, राम्रो भयो, धेरै कुराहरू भएको छ, पार्टी गर्नु नहुने थियो। अहिले टुट्दैछ।
बनाउँछ घर बनाउँछ।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले शोषण तर अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
भाइहरूको लागि चाहिँ हामी मर्नु पनि तयार हो।
ओए हो।
मर्नु तयार, मर्नु तयार।
र उनीहरू भनेको अब जति उनीहरूले शासन गरे, जति भ्रष्टाचार गरे, जति लुटपाट गर्न सके, जति हाम्रो छोरी चेली नै यहाँ हुँदा पनि जति उनीहरूले बलात्कार गर्न सके, जुन ठाउँमा उनीहरूले बसेर आफै चाटे हरेक कुराहरू गरे, अब तर त्यो दिन हामीले फेरि देख्न नपरोस् होइन। हामी सबै युवावर्गको एउटै चाहना हो, देश परिवर्तन, देश विकास र हामी सब अब हामी सबैलाई बाइकट गर्नेछौँ। र उनीहरू भनेको अब जति उनीहरूले शासन गरे, जति भ्रष्टाचार गरे, जति लुटपाट गर्न सके, जति हाम्रो छोरी चेली नै यहाँ हुँदा पनि जति उनीहरूले बलात्कार गर्न सके, जुन ठाउँमा उनीहरूले बसेर आफै चाटे हरेक कुराहरू गरे, अब तर त्यो दिन हामीले फेरि देख्न नपरोस् होइन। हामी सबै युवावर्गको एउटै चाहना हो, देश परिवर्तन, देश विकास र हामी सबै युवाहरूको एउटै चाहना हो, भ्रष्टाचार रहित हाम्रो सुन्दर, शान्त र एकदम विशाल नेपाल। अब हामी जस्तो गरिब जनताहरूले फेरि यहाँनिर यस्तो प्रोटेस्ट गर्न नपरोस्। आउने दिनहरूमा हाम्रो नेपालको भविष्य उज्जवल भएर जाओस्। जुन कुराहरूलाई चाहिँ हामीले यत्रो आन्दोलन गरेर आज हामी त्यसको निम्ति लड्यौँ, हामी सबै एक एक हातमा हात राखेर काँधमा काँध थापेर हामीले जुन कुरालाई आज हामीले यो देशमा यत्रो प्रोटेस्ट गर्यो, यत्रो हामीले गर्यो, अबको दिनहरूमा त्यस्तो नहोस्। हामी सबै युवावर्गको एउटै चाहना हो,